एउटा छोटो मिठो भिडियो बनाइहालौँ भनेर। नमस्कार, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एक दुईवटा विषयमा चाहिँ आज म कुराकानी गर्नेछु। छोटो, एकदमै छोटो भिडियो लिएर उपस्थित भएको छु तपाईँहरूमाझ। म मन्जु लिङ्गदम। तपाईँहरूले मलाई हेरिरहनु भएको छ भने मैले चाहिँ अलिकति यो बाटोमा जाँदा जाँदै तपाईँहरूमाझ एउटा सानो भिडियो बनाइहालौँ भनेर। धेरैजनाले क्वेसन गर्नुभएको हुन्छ, कस्तो कस्तो अवस्थामा युके जान पाइन्छ, स्पेसली भूपू ब्रिटिस गोर्खा आर्मीहरूको सन्दर्भमा मैले कुरा गरिरहेको छु। विशेष गरेर चाहिँ उहाँको नाता नातिनीहरूले सोधिरहनु भएको हुन्छ क्या। अहिलेसम्म लगभग लगभग मैले बुझेअनुसार धेरै जस्तो ब्रिटिस भूपू आर्मीहरू चाहिँ युके आइसक्नु भएको छ। केही रहल पहल, कसैको डकुमेन्ट नमिलेर, अनि कसैलाई चाहिँ अब कसरी डकुमेन्ट स्टार्ट गर्ने भनेर, अनि कसैको चाहिँ अब फाइनेन्सियलको कारणले पनि, र कतिजना चाहिँ अलरेडी वेल सेटल नेपालमा भएकोहरू मात्रै नआउनु भएको भन्ने कुराहरू बुझिन्छ। र धेरै जसो भूपू ब्रिटिस गोर्खा आर्मीहरू चाहिँ युके आएर सेटल भइसक्नु भएको, सेटल हुने प्रक्रियामा भइरहनु भएको बुझिन्छ। यस्तो अवस्थामा चाहिँ सबैभन्दा मेन चाहिँ कस्तो एउटा क्वेसन यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, वेलफेयरको पेन्सन खाने हुन्छ भनेर सोध्नु भएको छ उहाँले। यस्तो अवस्थामा आउन पाउँछ कि पाउँदैन, बुवा 46 इयर्सको भनेर सोध्नु भएको छ। अहिले चाहिँ कस्तो छ भने एज ग्याप चाहिँ कुनै पनि छैन, जुनै उमेर समूहको पनि आउन पाउने भनेको छ। पहिला पहिला चाहिँ 18 वर्षभन्दा मुनिको अनि फेरि 30 वर्षभन्दा मुनिको भन्ने कुराहरू थियो होइन। तर अहिले चाहिँ सबै उमेर ग्यापको आउन पाउने भइसकेपछि 46 इयर्सको, 50 इयर्सको होइन, 60 इयर्सको, इभन जतिको उमेरको पनि यदि तपाईँ ब्रिटिस भूपू गोर्खा आर्मीको छोराछोरी हुनुहुन्छ भने चाहिँ आउन पाउनुहुन्छ भन्ने छ र आइरहेको अवस्था पनि छ। तर अब गोर्खा वेलफेयरबाट चाहिँ पाइरहेको पेन्सन भन्ने कुरा भन्दाखेरि पनि कस्तो रहेछ भने मैले चेक गर्दाखेरि चाहिँ कम्तीमा 4 वर्ष ब्रिटिस गोर्खा आर्मीमा चाहिँ काम गरेको हुनुपर्ने, ब्रिटिस आर्मीमा काम गरेको हुनुपर्ने भनेको छ होइन। त्यसमा चाहिँ पछि उसलाई अब पठाइयो अथवा भागेर गयो अथवा नाम कटुवा गरेर पठाइयो, विविध कारण जे भए पनि कम्तीमा 4 वर्ष चाहिँ सर्भिस गरेकै हुनुपर्ने भनेको रहेछ। अब पक्कै पनि तपाईँको बाजेले वेलफेयरको च्यारिटी पाउनुहुन्छ भने च्यारिटी नै होला उहाँ, वेलफेयरको पेन्सनभन्दा पनि च्यारिटी पेन्सन होला। च्यारिटी पेन्सन भइसकेपछि उहाँले पक्कै पनि आउन पाउनुहुन्छ। तपाईँले चाहिँ एकचोटि वेलफेयरमा गएर बुझ्न सक्नुहुन्छ अथवा गोर्खा सेटलमेन्ट अफिस जहाँ काठमाडौँमा छ, काठमाडौँ ललितपुरमा छ, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। तपाईँले मेरो भिडियो चेक गरिरहनु भएको छ भने चाहिँ मैले त्यो गोर्खा सेटलमेन्ट अफिसको फोन नम्बरहरू पनि लगाइरहेको हुन्छु होइन। तपाईँलाई त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। र त्यो हो एकदमै पहिलो नम्बरमा तपाईँहरूमा एलिजिबिलिटीको कुरा गर्न मन लागेको। र छोराछोरी चाहिँ जति पनि आउन पाउने र स्टिल कस्तो छ भने माग भनेको चाहिँ म्यारिड अनम्यारिड सबै आउन पाउने भनिए तापनि ब्रिटिस आर्मी, भूपू आर्मीका छोराछोरीहरू स्टिल पनि अनम्यारिड अनइम्प्लोइमेन्टै हुनुपर्छ। यदि त्यो भएन भने चाहिँ रिजेक्ट हुने सम्भावना हुन्छ। भन्न त अब त्यो सबै आउन पाउने माग भन्ने कुराहरू छ, तर सुनाइ भइसकेको छैन, त्यो नियममा आएको छैन, कार्यान्वयन भएको छैन। त्यसको मतलब चाहिँ अझै पनि अनम्यारिड र अनइम्प्लोइमेन्ट हुनुपर्ने भन्ने कुराहरू चाहिँ मुख्य हुन्छ। यो कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यो अनम्यारिड अनइम्प्लोइमेन्ट चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू तपाईँलाई धेरैलाई चासो हुन्छ। मैले पहिलो नम्बरमा एलिजिबिलिटीको कुरा गरेँ र यो दोस्रो नम्बरमा चाहिँ डकुमेन्टहरू चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ वडा कार्यालयबाट सिफारिस लिने हो क्या। सबै सबै डकुमेन्टहरू जे जे माग गरिएको छ सबै अब अनम्यारिडको अनइम्प्लोइमेन्टको चाहिँ वडा कार्यालयले सिफारिस गरिदिन्छ। वडा कार्यालयबाट सिफारिस लिएर अनि त्यसलाई चाहिँ अङ्ग्रेजीमा उल्था गर्नुपर्छ। उल्था गरेको अब सोले त्यो चाहिँ वकिलद्वारा उल्था गर्नुपर्छ है, जो पाए त्यहीबाट हुँदैन। वकिलद्वारा चाहिँ नोटरी भन्छ, त्यो उल्था गरे पछाडि मात्रै तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले सबै प्रक्रियाहरू बुझ्नलाई चाहिँ गोर्खा सेटलमेन्ट अफिसमा गएर बुझ्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यहाँबाट तपाईँले सहयोग पनि प्राप्त गर्नुहुन्छ र एडमिनिस्ट्रेटिभ कस्टहरू सबै फ्री हुन्छ, तपाईँलाई भिजा फीहरू मात्रै लाग्छ है। आज चाहिँ मैले त्यही दुईवटा विषयमा चाहिँ एकदमै महत्त्वपूर्ण लागेर चाहिँ तपाईँहरूमा छिटो छिटो भिडियोहरू बनाएर सेयर गरिहालेको। तपाईँलाई कस्तो लाग्यो यसो कमेन्ट पनि गर्नुहोस् र कस्तो खालको भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है। अहिले चाहिँ तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। नमस्ते, अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई सबैलाई। अहिले चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.